रक्तको अभावलाई न्यूनीकरण गर्दै बिरामीहरूको जीवन बचाउन सहयोग पुर्याउने उद्देश्यले यशश्री फाउन्डेसन दार्जिलिङको पहलमा आज दार्जिलिङ पहाडको विभिन्न स्थानहरूसँगै सिक्किममा स्वैच्छिक रक्तदान शिविर सम्पन्न भएको छ। यसै क्रममा सार्वजनिक भवन बिजनबारीमा मेगा रक्तदान शिविर आयोजना गरियो। शिविरमा विभिन्न क्षेत्रका समाजसेवी, युवा तथा स्थानीय नागरिकहरूले उत्साहपूर्वक सहभागिता जनाउँदै स्वेच्छाले रक्तदान गर्दै सामाजिक उत्तरदायित्वप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरेका थिए। आयोजक संस्थाले रक्तदानलाई मानव जीवन बचाउने महान कार्यको रूपमा उल्लेख गर्दै भविष्यमा पनि यस्ता जनहितकारी कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। साथै कार्यक्रम सफल बनाउन सहयोग पुर्याउने रक्तदाता तथा सम्पूर्ण सहयोगीहरूलाई हार्दिक आभार व्यक्त गरिएको छ।
हुन्छ।
नमस्कार, म सुमी है, यशश्री फाउन्डेसनबाट। र हामी एभ्री इयर नै दुईपल्ट चाहिँ हाम्रो यशश्री फाउन्डेसनबाट यस्तो ब्लड डोनेसन क्याम्प गरिन्छ है। र योपालि चाहिँ आजको दिन है, 10 जुलाई 2026मा चाहिँ हाम्रो यशश्री फाउन्डेसनले चाहिँ जम्मा नौवटा डिफ्रेन्ट डिफ्रेन्ट जग्गाहरूमा चाहिँ यो क्याम्प चलाइरहेको छ आज है। र के अरे, इन्क्लुडिङ सिक्किम पनि आयो त्यसमा, पेलिङ भयो, मिरिक होइन, दार्जिलिङ भयो, सिलगढी भयो, कालिम्पोङ भयो, बिजनबारी, तकदाहहरू गरेर इन्क्लुडिङ जम्मा टोटल नौवटा जग्गामा भइरहेको छ। र यशश्री फाउन्डेसनको यो चाहिँ एउटा अब मेन अब हाम्रो यो एउटा सेवा गर्ने अब यो मौका हामीलाई लाग्छ। र यशश्री फाउन्डेसन हमेसा नै वर्षमा दुईपल्ट चाहिँ अब यो एउटा मेगा ब्लड डोनेसन क्याम्प चाहिँ अर्गनाइज गरेको हुन्छ। र आजको दिन पनि हामीले बिजनबारीमा यो चाहिँ अर्गनाइज गरिरहेको छौँ। र अब धेरैले सपोर्ट गरिरहेको छ हामीलाई है, त्यसमा म एकदम धन्यवाद दिन चाहन्छु हामी यशश्री फाउन्डेसनको एन्टायर टिमबाट। र यो इनिसिएटिभ चाहिँ अब मिस्टर सदीप लामा है, जो चाहिँ हाम्रो यशश्री फाउन्डेसनको हुनुहुन्छ, हेड हुनुहुन्छ है, उहाँद्वारा नै यो चाहिँ एउटा इनिसिएटिभ लिएको हो। त्यसैले गर्दा।
यो विशेष नि म्याडम, के भने अब तपाईँहरूले यो क्याम्प धेरै लामो समयदेखि कुराहरू पनि भयो, कस्तो अब यो भनौँ न अहिलेसम्मको तपाईँहरूको यो ब्लड डोनेसन क्याम्पले कति मानिसहरू अब सहायता पुगेको, यो ब्लडको कारणले जिन्दगी बाँचेको धेरै इक्जाम्पलहरू पनि होला नि है, कस्तो रहेको छ अहिलेसम्म त्यो अलिकति जानकारी
हजुर, धेरैलाई सपोर्ट भएको छ है। अब जस्तै कसैलाई ब्लडहरू चाहियो भने हामीलाई कन्ट्याक्ट गर्छ है। अन्तखेरिको हामीले चाहिँ अब ब्लड ब्याङ्कमा हाम्रो यशश्री फाउन्डेसन भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब पहिल्यै हेल्प गर्नु उनीहरू तत्पर हुन्छ। र यसरी नै अब हाम्रो है, हाम्रो मानिसहरूले चाहिँ अब हेल्प पाओस् भनेर नै अब हामीले चाहिँ यो एउटा प्रोग्राम अर्गनाइज गरेको हो। मेन रिजन चाहिँ त्यस। र हेल्प पनि गरिरहनु भएको छ ब्लड ब्याङ्कहरूले हामीलाई होइन। यशश्री फाउन्डेसनको हामीले एउटा रिक्विजिसन उनीहरूले लगेर गयो भने उनीहरूले जसरी भए पनि ब्लड चाहिँ अब मिलाइदिइरहेकै छ है। त्यसैले गर्दा नै।
म्याडम, यो अर्को कुरा चाहिँ यो ब्लड जुन चाहिँ तपाईँहरूको फ्री अफ कस्ट पाउँछ कि के कस्तो छ यसको प्रावधान चाहिँ?
त्यो चाहिँ एउटा रिक्विजिसन जस्तो लगेर जानुपर्छ। अब त्योमा चाहिँ मलाई अलिकति त्यस्तो चाहिँ आइडिया भएन, तर एउटा रिक्विजिसन स्लिप चाहिँ लानुपर्छ।
ओके, हजुर
र हाम्रो स्टाफहरू छ है, अन्त अब पर्सनली त मलाई कल गर्छ, सरलाई कल गर्छ, अब यशश्री फाउन्डेसन भनेपछि हाम्रो चिनाजानाहरूले होइन।
हजुर
अन्त हामीले चाहिँ थ्रु अब स्टाफहरूलाई हामी भनिदिन्छौँ, उहाँहरूले चाहिँ ब्लड ब्याङ्कसँग कन्ट्याक्ट गरेर उनीहरूले एउटा रिक्विजिसन स्लिपहरू जस्तो दिन्छ है। र अब रेयर ब्लड छ भने त उनीहरूले डोनर लानै पर्छ है। अब जस्तै अब यो कमन ब्लडहरू छ भने चाहिँ अब जस्तै रेयर मिन्स अब नेगेटिभ ब्लड ग्रुप त साह्रै पर्छ नि त, त्यसले गर्दा त्यहाँदेखिको अब यो अरू ब्लडहरूको लागि चाहिँ अब छ भने उनीहरूले दिन्छ, छैन भने उनीहरूले डोनर मागेर भए पनि अब उनीहरूले यशश्री फाउन्डेसनको नाम लिएपछि चाहिँ उनीहरूले जसरी भए पनि मिलाई चाहिँ दिन्छ, त्यस्तो प्रकारले गरिरहेको छ।
हजुर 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 सर, सम्पूर्णलाई तपाईँ के भन्ने कसो
जतिले पनि अब हाम्रो बिजनबारी लगायत अब जति पनि अहिले चलिरहेको छ हाम्रो जग्गा जग्गामा ब्लड क्याम्प है, सबैजनालाई चाहिँ म हाम्रो फाउन्डेसनबाट, यशश्री फाउन्डेसनबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु सबैजनालाई है। यो एउटा यशश्री फाउन्डेसनलाई मात्रै सपोर्ट होइन, यो चाहिँ अब एउटा एज अ ह्युमन बिङ अब है सबैजनाले यो चाहिँ एकाअर्कालाई नै सपोर्ट गरेको अब म मानिलिन्छु। र तपाईँहरू सबैजनालाई चाहिँ, उहाँहरू सबैजनालाई म यशश्री फाउन्डेसनको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु।
लास्टली नि यो मेन मोटिभ।
फाउन्डेसनले चाहिँ अब एउटा फाउन्डेसन भन्ने बित्तिकै एउटा च्यारिटी होइन, अब एउटा केही अब समाजलाई केही दिउँ भन्ने अब एउटा सोचले नै एउटा फाउन्डेसन खोलिन्छ। र हामी पनि अब यशश्री फाउन्डेसनले पनि एउटा समाजलाई केही दिउँ होइन, केही च्यारिटी गरौँ भनेर नै अब हामीले पनि यो क्याम्प अर्गनाइज गरेको। र अब ब्लड जस्तो ठुलो डोनेट गर्नु ठुलो त्यो मलाई सेवा चाहिँ के जस्तो पनि लाग्दैन। अब हुन त मान्छेहरूले अब होइन पैसा रुपियाँले पनि सेवा गरिरहेको छ, पैसा रुपियाँ नहुनेले सबै प्रकारले सेवा गरे, त्यो सबै नै एउटा अब सेवा नै हो। र ब्लड जस्तो ठुलो कुरा है, अब एउटा कसैको एउटा ब्लडले होइन त्यो रक्तदान गर्दाखेरिको कसैको एउटा जीवन बाँच्छ भने त्योभन्दा ठुलो चाहिँ केही होइन जस्तो लागेर चाहिँ यशश्री फाउन्डेसनले यसलाई पनि अझै अगाडि बढाएर लाने सोचेका छौँ। र हामीले त्यही मोटिभमा नै हामीले एउटा ब्लड डोनेसन क्याम्प पनि हामीले एभ्री इयर नै अर्गनाइज गरिरहेको छौँ। र एभ्री इयर नै हाम्रो सक्सेस पनि भएर गएको छ। सधैँ त दार्जिलिङमा हुन्थ्यो, त्यहाँदेखि सिक्किममा हुन्थ्यो, र दार्जिलिङमा त झन् हाइएस्ट यशश्री फाउन्डेसनबाट नै युनिट कलेक्ट भइरहेको थियो। र योपालि चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा अब कति युनिट कलेक्ट हुन्छ है, जति सक्दो पोजिटिभली नै लिइरहेको छौँ हामीले है, बेसी नै युनिट कलेक्ट होस् भनेर। त्यसैले गर्दा अब यशश्री फाउन्डेसनको मेन मोटिभ चाहिँ अब कसैको ज्यान बचाउनु है, कसैलाई हेल्प गर्नु, हामी चाहिँ हमेसा अगाडि नै आइरहेको छौँ है।
हजुर हुन्छ हुन्छ म्याडम, समय दिनुभयो यहाँलाई, thank you, thank you very much.
हुन्छ, thank you, thank you.
नमस्ते, हामी उम्मेद परिवारबाट र हामी यसरी नै इयरली नै है हामीलाई यशश्री फाउन्डेसन उहाँहरूले जहिले पनि हामीलाई यो कार्य जे पनि कार्य हुँदाखेरि है एउटा नोबल कज हुँदा हामीलाई जहिले पनि उहाँहरूले सम्झिनुहुन्छ। र आजको दिन पनि हामी यसरी उम्मेद परिवार यहाँ भोलिन्टियर गर्नलाई चाहिँ हामी आइरहेको छौँ है, एउटा नोबल कज जुन चाहिँ छ। अन्त हाम्रो यहाँ हाम्रो टिमबाट पनि भाइले पनि ब्लडहरू दिनुभयो, यताउता त्यस्तो कार्यक्रमहरू चल्दैछ।
यो एउटा सामाजिक कार्य हो है। यो डोनेसन क्याम्पमा तपाईँहरू निस्वार्थ काम पनि गरिरहनु भएको छ नि है। कतिजनाको तपाईँहरूको परिवार हुनुहुन्छ उम्मेदको चाहिँ अहिलेसम्म?
हाम्रो अहिले त हामी जो जो अहिले आज भ्याउनेहरू चाहिँ हामी यति भ्याउनेहरू चाहिँ हामी आइरहेको छौँ है।
हजुर
अरू त काम परेकोले गर्दा घर यताउता नै हुनुहुन्छ है, काममा व्यस्त भएर र हामी चाहिँ जो हामी भ्याउनेहरू चाहिँ यति नै छ।
हजुर।
अन्त हाम्रो स्पेसली भाइले पनि आज यता ब्लड दिनुभयो है।
तपाईँ एउटा युथ हुनुहुन्छ है, यो एउटा निस्वार्थको काम पनि गरिरहनु भएको छ नि।
यङलाई अथवा युथलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
स्पेसली आउने जेनेरेसन्सलाई है, अब भन्दा त जेनजीहरू भन्छ, सो उहाँहरूलाई चाहिँ यही भन्छु, अब नराम्रो कुरा है, खानपिनहरूबाट, जस्तै अब ड्रग्सहरू भयो है, नराम्रो कुराहरू, त्यस्तोबाट चाहिँ एकदमै टाढो बस्दिनु होला है। किनभने त्यो ड्रग्सहरूले चाहिँ स्पेसली टाइम खालि वेस्ट त होइन, तपाईँको एनर्जीदेखि लिएर है, पैसा रुपियाँदेखि लिएर सबै कुरा नै नष्ट हुन्छ है। सो टाइममै बुझेको चाहिँ राम्रो, किनभने ढिलो गएर बुझ्यो भने चाहिँ आफ्नो समय गइसकेको हुन्छ क्या। सो पहिला नै फर्स्ट नै बुझ्नुपर्छ, स्टे अवे फ्रम ड्रग्स है। त्यति नै हो स्पेसली अब जेनेरेसन्सलाई भन्ने चाहिँ है, किनभने अहिलेको जेनेरेसन्सहरू चाहिँ they are very smart है, एकदमै स्मार्ट छ। सो उहाँहरूलाई त त्यस्तो कुराहरू ज्यादा भन्नु पनि पर्दैन, तर पनि त्यति बिचमा पनि कति कति अब भाइ बहिनीहरू चाहिँ अलिक नबुझेको जस्तो नै लाग्यो है। सो they are into ड्रग्सहरू होइन, सो त्यो चाहिँ अभोइड गरिहाल्यो भने चाहिँ उहाँहरूको फ्युचर चाहिँ एकदमै राम्रो हुन्छ।
हुन्छ, thank.
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।